शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले शुक्रबार आज थप 3 मन्त्रालयको पनि जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ। उहाँले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय र वन तथा वातावरण मन्त्रालयमा गएर पदभार ग्रहण गर्न लाग्नु भएको हो। स्वास्थ्य मन्त्रालयमा 12:30 बजे, श्रम मन्त्रालयमा 2 बजे र वन मन्त्रालयमा 3:30 बजे पदभार ग्रहणको कार्यक्रम रहेको मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनपछि गरेको मन्त्रीपरिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि 25 सदस्यीय मन्त्रीपरिषद हाल 5 सदस्यमा कायम रहेको छ। मन्त्री परिषद सदस्यहरूलाई प्रधानमन्त्री ओलीले बिहिबार मन्त्रालय बाँडफाँड गरिदिनु भएको छ। रक्षा र परराष्ट्र मन्त्रालय प्रधानमन्त्री ओली आफैसँग राख्नु भएको छ। उपप्रधानमन्त्री विष्णु पौडेललाई अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ र गृह मन्त्रालयको जिम्मेवारी दिइएको छ। बसन्त कुमार नेम्वाङले कृषि तथा पशुपन्छी विकास, खानेपानी, भौतिक पूर्वाधार, सञ्चार तथा सूचना प्रविधि र सहरी विकास मन्त्रालयको जिम्मेवारी पाउनुभएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री रहनुभएका लीलानाथ श्रेष्ठलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति पर्यटन तथा नागरिक उड्डयन र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पनि जिम्मेवारी दिइएको छ।